Aama season 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana cable car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Vitamin E र सी को साथमा अब नयाँ Lux. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.
सपनाको संसारमा रम्ने तिमी, खुसीको बहारले पछ्याओस्। गर्वदेखि प्राण रहेसम्म स्याहार्ने तिमी, शान्ति र समृद्धिले पछ्याओस्। आमा आफैलाई हरण गर्ने तिमी, प्रकृतिले नै बनायो यस्तो। सन्तानले सुख पाए मरण सजिलो मान्ने तिमी, सद्भाव र प्रेमले नै देखायो त्यस्तो। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 5 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै powered by Manokamana cable car, sponsor by Avarjana trading private limited, fertility partner Hope fertility and diagnostic private limited रहेको छ। सन्तान जस्तो बन्छ त्यसैमा आफूलाई देख्न सक्ने, ऐना बनाउन सक्ने आमा। समर्पण र त्यागलाई सिरोपर गर्दै सन्तानको भविष्यमा आफूलाई देख्ने आमा। आमा शब्दजालले बखान गरेर कहिले नसकिने साक्षात भगवान। डाक्टर, इन्जिनियर वा यस्तै पेसामा सन्तान जाओस् भन्ने समाजमा नृत्यमा रुचि राख्ने सन्तानलाई खुसी आफ्नै रोजाइमा खोज भन्ने महानताबाट भविष्यलाई कला मनोरञ्जन क्षेत्रमा समर्पण गर्दै नृत्यमा छुट्टै छाप छाड्न सफल कलाकार मोडल आश्मा विश्वकर्मा देशभित्र र बाहिर उत्तिकै चर्चामा हुनुहुन्छ। आमा सिजन 5 को नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ कलाकार तथा मोडल र डान्सर आश्मा विश्वकर्मा र उहाँकी ममतामयी आमा टीका विश्वकर्मा।
मेरो बाल्यकाल चाहिँ म मेरो झापा ग्वालडुबा बजारमै मेरो माइती घर थियो। अनि बजारमै हुर्केको, एकदम सानो गाउँ, राम्रो रमाइलो थियो। अनि आमा चाहिँ अब बच्चा बेलामा बुवा आमाको कारणवश छुट्नु भएको थियो। बाल्यकाल चाहिँ आमा बेगारको हुर्केको बच्चा धेरै गाह्रो हुन्छ।
हजुरहरू कतिजना दिदीबहिनी दाजुभाइ?
हामी 5 जना दिदीबहिनी, 3 जना दाइ। कसैको पनि आमा बाउ चाहिँ अब बच्चालाई छोडेर चाहिँ कहिले पनि नछुटुन् क्या, त्यसको असर चाहिँ बच्चालाई पर्छ क्या। त्यस्तो हुन्छ, धेरै भोगियो आमा बेगारको पीडा।
आफूले आमाको स्नेह पाउन नसकेको भन्दै भक्कानिनु भएकी टीका विश्वकर्मालाई अहिले पनि लाग्छ आमा नभए कष्ट हुन्छ। जेठाजुका सन्तान हुर्काउनु भएकी टीकाको चित्त दुखाइ अहिले पनि छ। कहिलेकाहीँ त सम्झिदिए पनि हुने भन्ने लाग्छ।
मैले बच्चाहरूलाई, आमा बेगारको बच्चालाई पनि हुर्काएँ, बढाएँ, पढाएँ, पालेको थिएँ। सबैभन्दा जिन्दगीमा चित्त दुखेको चाहिँ त्यो बच्चाहरू आज गरिखाने भए। एउटा आमाको मुख हेर्ने दिनधरि मलाई सम्झिँदैनन्। त्यो चाहिँ मेरो मनभित्रको पीडा। आफ्नै जेठाजुको छोरीहरू थिए, त्यो चाहिँ एकदमै मैले आमा बेगारको भोगेको भएर चाहिँ यो बच्चाहरूलाई मैले सम्हालेको थिएँ। अहिले उनीहरूले मलाई एकल सम्झिँदैन, गरिखाने बढेर जाओस्। बाल्यकाल चाहिँ धेरै आमा बेगारको चाहिँ कसैले पनि नभोगोस्, भगवान्सँग म त्यही प्रार्थना गर्थेँ। मैले धेरै कष्ट भोगेँ, हे भगवान् मेरो बच्चाहरू भयो भने चाहिँ कहिले पनि म हतपति नमरौँ भन्थेँ छोरीहरूको लागि।
टीकाको आमा अहिले पनि हुनुहुन्छ, तर भेटघाट भने हुन्न। दुधे बालक हुँदा बाआमा छुट्टिनु भएको विषयलाई टीकालाई स्मरण गर्न अहिले पनि खास मन लाग्दैन।
आमा हुनु त हुन्छ अहिले पनि, अहिले बिहा छैन, बच्चा बेलामा त केही दुध खान्थेँ अरे मतलब त्यो केही थाहै छैन क्या मलाई।
होइन, त्यो सानो बेलाको कुरा गरे। बाआमा छुट्टिएपछि बुवाले कान्छी ल्याए र आमाले अर्कै ठाउँमा पुगेर सन्तान पाएको स्थिति। दुःख खुब भयो। आमाले आफूलाई स्नेह नदिए पनि आमाको स्मरणमा अहिले पनि टीकाका गला अवरुद्ध हुन्छन्।
राम्रै भयो हुन त, अब आमा राम्रै हुनुहुन्थ्यो, बुझ्ने नै हुनुहुन्थ्यो, त्यही पनि आमा जस्तो त कहाँ हुन्छ हजुर संसारमा। आमा जन्म दिने आमाभन्दा ठुलो कोही हुँदैन।
टीका दलित, छोई छिटो गाउँमा खुब हुने। टीकालाई साथी ताराको आमाले घरभित्र बोलाएर खुवाएकोदेखि होचोहेला नगरेको याद र ताराको आमाको याद अहिले पनि आउँछ। तारा, ताराको आमा र सबैसँग सम्पर्क अहिले पनि हुन्छ।
मेरो एउटा तारा भन्ने साथी थियो, उहाँ चाहिँ ऊ र म चाहिँ अब सँगै बच्चैदेखि सँगै पढेको, अनि उनीहरू चाहिँ बिष्ट हो होइन।
हजुर,
अनि म चाहिँ अब ऊ बेला गाउँमा त अब निकै यस्तो ऊ हुन्थ्यो होइन। अनि उसको मम्मीले चाहिँ खुब माया गर्ने क्या मलाई, अनि अरूको अगाडि चाहिँ यसो बाहिर बसे जस्तो गर्ने, अनि अरू यसो नभएपछि चाहिँ भित्रै खाना खुवाउने, अनि भित्रै आऊ स्कुलबाट अब आउँदाखेरि कहिले खानै पाकेको हुँदैन थियो, अनि साथीले बोलाउने अनि भित्रै खुवाउने त्यस्तो गर्थ्यो। अहिले पनि एकदम याद आउँछ त्यो मम्मीको।
साथीको आमाले माया गरेको।
हजुर हजुर, साथीको पनि याद आउँछ, तर अझ उसको भन्दा उसको मम्मीको धेरै याद आउँछ मलाई। परेको बच्चा बेलामा एकदमै मलाई गर्नुहुन्थ्यो उहाँले, कहिलेकाहीँ हाम्रो कुरा हुन्छ। मम्मी चाहिँ फेरि यहीँ कहिलेकाहीँ भाइले यहीँ छ बसोबास, अनि अब हाम्रो भाइटिकामा यस्तो हुन्छ, एकदम राम्रो छ। अनि मम्मीले पनि फोन गरिराख्नुहुन्छ। बच्चा बेलामा चाहिँ उहाँहरूले धेरै गरेको मलाई।
आफ्नो आमासँग सम्पर्क नभए पनि सासु आमाले आफ्नो आमासँग भेटाइदिएको पाठबारे स्मरण गर्दा टीका विश्वकर्माले सासूले सम्झाएपछि भेट भयो। सासूको माया आमा जस्तै 6 वर्ष बस्दा सासूको अनुभव नै भएन रे।
सासूले अनि कुरा हुँदाखेरि अनि मेरो छोरी यहाँनिर आएकी थिइन् अरे, यहाँ बिहा भएर कुन हो कहाँ सुनचौरीसँग भनेर भन्नुभएछ। अनि पछि को हो के हो भन्दाखेरि मेरो नाम चाहिँ टीका हो क्या। अनि टीका भनेपछि अनि ए तपाईँको छोरी त मेरो बुहारी भन्नुभएछ। अनि सबै आमाले पनि आमाको पीडाहरू अब त्यसै त छोड्दैनन्, आमा पनि मजबुरी केही होला अनि भन्नुभएछ। अनि पछि सासूले अनि सम्झाउनु भयो, तिम्रो मम्मीसँग भेट भएको थियो, तिमी जाऊ, यस्तै हो अब आफ्नो आफ्नो भाग्य, आमा जन्म दिने आमाभन्दा ठुलो केही हुँदैन भन्नुभयो।
सासूले।
सासूले एकदम बुझ्ने सासू, सासू आमा बचपनको चाहिँ माया आमा भेटे जस्तै भयो क्या मलाई, एकदम माया गर्ने सासू। फेरि एकदमै 6 वर्ष आमासँग सासूसँग बसेँ, सासूको फिलै भएन मलाई, त्यस्तो माया गर्ने। ऊ बेला पोल्टामा बिस्कुट राख्ने अनि दिनुहुन्थ्यो, त्यस्तो माया आमा। पछि आमा सासूले नै मिलाउनु भयो, गएँ। त्यत्तिकै अब रुवारुवाई भयो। पछि अब अहिले त धेरै राम्रो छ।
सासूले जोडाइदिएको आमासँगको सम्बन्ध पुराना रिसदेखि सबैकाले दुःख भुल्न आँट आयो। बचपन खुब कष्टकर बन्यो। त्यो बेला माया नपाए पनि अहिले भने माया पाएको टीकाको अनुभव छ।
अब अहिले अब हुनुहुन्छ, एकदम म खुसी छु आमादेखि एकदमै होइन। तर अहिले अब जब बिहा भइसकेपछि चाहिँ मैले आमाको माया पाएँ होइन, जो पाउनु पर्ने बेलामा चाहिँ पाइनँ। बचपन धेरै आमा बेगर धेरै कष्ट खपेँ। त्यो दिनहरू सम्झिँदा नि अहिले भक्कानिन्छु, त्यस्तो हुन्छ। आमा चाहिँ चाहिन्छ, आमाभन्दा ठुलो
आमालाई देख्ने बित्तिकै अङ्गालोमा बाँधिनुभयो। टीकाले आमासँग गुनासो पनि गर्नुभयो, तर भाग्यको नियति ठान्ने टीकालाई आमा चाहिन्छ भन्नेमा दृढ हुनुहुन्छ।
किन यस्तो भनेर भने अब त्यस्तै आमा पनि अब मजबुरी त्यस्तै।
कति वर्षको चित्त दुखाइ, कति वर्षको गुनासो, कति वर्षको माया, कति वर्षको त्यो स्नेह, सबै कुरा मिक्स रियाक्सन थियो होला होइन?
हजुर हजुर हजुर।
पहिलोपल्ट के भन्नुभयो हजुरले आमालाई देख्ने बित्तिकै?
आमालाई देख्ने बित्तिकै त्यो सबै बिर्सेँ होइन, एकैचोटि अँगालो मारेर रुवारुवाई भइगयो। अनि त्यत्तिकै अब भेटघाट, भाइ बहिनी छ उताको, एकदम मायालु छन् दुवैजना, राम्रो छ अहिले आमा।
आमासँग भेटेपछि भाइ बहिनी पनि जोडिएका छन्, तर विगत सम्झिँदा पीडा भाउन्न हुन्छ। टीकालाई अहिले पनि आमा नभएका सन्तानलाई सहयोग गर्न मन लागिरहन्छ।
मैले त्यो दिनहरूको मैले आमा बेगारको पीडा खपेको भएर चाहिँ अघि पनि मैले भने, मैले प्रायः जसो मेरो आफ्नो परिवारमा मात्रै नभएर अरूलाई पनि म धेरै सहयोग गर्छु। आमा बेगारको बच्चालाई चाहिँ धेरैलाई नै गर्छु र गरेको पनि छु। त्यसको लागि चाहिँ एकदमै म आफू पीडित भएर भोगेको भएर अझ छोरा मान्छेभन्दा छोरी मान्छेलाई चाहिँ आमा एकदम जरुरी छ। कति कुरा भन्न मिल्छ, कति मिल्दैन, कति कति भोगियो भनेर भगवान्लाई थाहा छ।
मिल्दैन। साइकल चलाएर सुन पसलमा काम गर्ने गर्नुभएकी टीकालाई बुवाले अधिक विश्वास गर्ने, सोच पनि व्यापारमै केन्द्रित। बुवाले सिकाएको काम अहिले पनि टीका आफै गर्नुहुन्छ।
पहिलेको जमाना बुवा कडा हुनुहुन्थ्यो, एकदम काममै बिजी। काम अब ऊ बेला अब धेरै हाम्रो खेतीको काम हुन्थ्यो, खेत थियो अनि त्यता गरिन्थ्यो। यता पसलमा बुवालाई नै अब सबै दाईहरू यतै काठमाडौँतिरै बस्नुहुन्थ्यो दाजु। अनि धेरै भनेको म नै हो बुवाको छोरा भन्नुहुन्थ्यो क्या मलाई। अब ऊ बेला सुन यताउति किनबेच अब हाम्रो त्यो कारोबार दमकमा थियो, अनि बुवाले पठाउनुहुन्थ्यो। अनि सानैदेखि नै
चलाक, एक्टिभ
एकदम बिजनेसमा चाहिँ त्यस्तो थिएँ। अनि अहिले पनि त्यही काम मेरो बुवाले सिकाएकै कामलाई मैले छोडेको छैन, त्यही काम गरिरहेको छु। आफै पनि गर्छु कामहरू सुनको चाँदीको।
झन्डै 17 वर्षको उमेरमा टीकाको विवाह भयो। बाल्यकालका दुःख कष्ट सबै हरण भए। श्रीमान र सासूको मायाले जीवन सहज बन्यो। दुई छोरी खुसीका साथ छन्।
जति दुःख कष्ट बाल्यकालमा गरेँ, विवाहपछि चाहिँ मैले अब सबभन्दा ठुलो आमा नै हो भने नि सासू बुझ्ने हुनुहुन्थ्यो, अनि मेरो श्रीमान पनि बुझ्ने नै हुनुहुन्थ्यो। अनि त्यही त हो, माया पाइयो, आफ्नो कामलाई फलो गरियो, यसरी चाहिँ जीवन बच्चाहरू यसरी दुईवटा छोरी मेरो, अनि आश्मा जेठी, अर्को आस्था प्रियङ्का पनि हो उनको नाम, ऊ चाहिँ कान्छी, उनको चाहिँ फेरि बिहा भइसक्यो कान्छीको।
बितिरहेको छ। ए, कान्छीको चाहिँ बिहा भइसक्यो।
हजुर,
जब आफू गर्भवती हुनुभयो टीकालाई त्यो पीडा महसुस भयो। आमालाई यही कारणले पनि माफी दिएको भन्नुहुन्छ। आमा अधिक मनपर्छ रे टीकालाई।
सबै कुरा अब माफी नै गरेँ भनौँ न। अझै पनि अब मैले आमालाई हेर्ने भनेको उतापट्टिको भाइ बहिनी त छँदैछन्, तर यतापट्टिको हाम्रो दिदी दाजुभाइ भन्दा म नै अहिले नजिक छु आमाको धेरै नै। अब आमालाई यसो कहिलेकाहीँ यता मन्दिरतिर यता ल्याउन यताउति इच्छा लाग्छ, बोलाउँछु, फोन गर्ने, भेट्न जाने, आमाको मुख हेर्ने दिन पहिले मेरो बच्चाहरूले हेर्छन्, म प्लेनमा भए पनि गएर आमाको मुख हेर्छु। मलाई त्यति आमा मनपर्छ, नजिक हुनुहुन्छ, हजुर प्यारो हुनुहुन्छ।
नजिक हुनुहुन्छ अहिले आएर होइन?
वर्षमा एकचोटि चाहिँ म भेट्छु आमालाई।
आमासँग सम्पर्कमा गएको कुरा ठुलो दाईलाई मन पर्दैन रे। आमा भेटेपछि ठुलो दाई रिसाउनु भएछ।
मेरो ठुलो दाइ चाहिँ एकदम कडा
उहाँहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न आमा?
हुनुहुन्न।
रिसाउनुहुन्छ?
म आमासँग कन्ट्याक्टमा भएँ भनेरै मसँग पनि रिसाउनुहुन्थ्यो पहिले पहिले दाइ, अनि किन भेट्ने भन्नुहुन्छ। तर म जब आफूलाई आमाको माया झन् आफू आमा बनेपछि चाहिँ झनै बढी हुन्छ कि, एकदमै आफू आमा बनेपछि आमाको महत्त्व के हो भन्ने कुरा चाहिँ त्यतिखेर थाहा हुन्छ बच्चाहरूलाई झन् बढी जस्तो लाग्छ मलाई चाहिँ।
एकदम सही। आश्मा रातभर नसुत्ने, आश्मा पेटमा हुँदै बी बोइङ खेल्ने रे। बच्चाले केही न केही सङ्केत दिने रहेछ भन्ने लाग्छ टिकालाई।
यो आश्मा पेटमा हुँदाखेरि फेरि हेर्नु न, यो पेटैदेखि बिबोइङ खेलेकी यो छोरी पेटमा 8 महिनाकी थिइन् होइन, अनि त्यो भर्याङबाट कसरी चिप्लेर 10वटा भर्याङ मुनि झरेको म हेर्नु। त्यो आमा भन्ने चिज कस्तो यसरी कि त्यो पेटमा चाहिँ यसरी गर्दै गर्दै यसरी झरेँ, जुरुक्कै उठेँ हेर्नु केही भएन हौ, कस्तो अचम्म लाग्छ। त्यो चाहिँ कहिलेकाहीँ यस्तो एक्लै हुँदाखेरि यिनको डान्सहरू हेर्छु होइन, होइन केही न केही चाहिँ यस्तो बच्चाहरूले सङ्केत दिँदो रहेछन्।
सङ्केत हो।
अनि एउटा कुरो त्यो भयो। अनि अर्को 7 महिना यी पेटमा हुँदाखेरि हाम्रो रानी के राजाको हातको टिको लाउने रानीको आशीर्वाद थाप्न गएँ के म ठ्याक्कै। अनि पेटमा अनि रानीले मलाई यस्तो आशीर्वाद पेटमा दिएर यस्तो गरेर दिनुभयो, टिका लगाइदिनु, कति खुसी लाग्छ। अनि यिनलाई लाग्छ कि म धेरै लक्की बच्चा हुँ, यो पहिल्यै पेटैदेखि नै एकदमै लक्की जस्तो लाग्छ कि आश्मा त्यस्तो थिइन्।
परिवार बिछोटिएपछि मानिस अनेक कुरा खोज्छ। टिकालाई पनि बाआमाको आशीर्वाद पाउन कठिन भएपछि राजाको हातबाट टीका लगाउने रहर पलायो। आशीर्वाद लिने मन न हो, आशीर्वाद लिइयो।
यस्तो माया गर्नुभयो क्या मलाई रानी, उहाँले एकदमै यस्तो गरेर अनि पेटमा आशीर्वाद दिनुभयो, टाउकोमा यस्तो आशीर्वाद दिनुभयो क्या। अनि मलाई त्यो चाहिँ आँखामा फोटो पनि थियो, उहाँसँग खिचेको फोटो थियो, ऊ बेलामा फोटो खिच्ने चलन थियो।
अलि गाह्रै थियो फोटो खिचेपछि हैन पाउन पनि।
अनि त्यो फोटो कसरी कहाँ पुरानो धेरै वर्ष भयो बिग्रियो। रानीको हातको यी पेटमा हुँदा त्यसरी टिका लगाएको आशीर्वाद पाकिन् यी छोरीले।
थुप्रै बाधा, कठिनाई र दुःखले घेरे पनि साहस बटुलेर जीवन अघि बढाउन जान्नुपर्नेमा दृढ टिकालाई बाआमा छुट्टिनै हुन्न भन्ने लाग्छ। कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। गर्भमा हुँदा आफ्नो र शिशुको ख्याल गर्ने, जन्म दिँदा प्रसव पीडा सहनु पर्ने, जन्मेपछि हुर्काउन अनेक सङ्घर्ष, हुर्किएपछि भविष्यको खोजीमा सघाउनु पर्ने आमा, सधैँ सन्तानमै जीवन समर्पण गर्नुपर्ने तिमी न खोजेर पाइन्छ न कल्पिएर। मन्दिर, मस्जिद, चर्च वा कुनै धार्मिक स्थलमा पनि नभेटिने साक्षात भगवान आमा, तिमी र तिम्रो महिमा जति गाए पनि कहिले सकिन्न। आमाको सङ्घर्ष, प्रेम, त्याग र सबै खाले समर्पणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ कलाकार, मोडल र डान्सर आश्मा विश्वकर्मा र उहाँकी ममतामयी आमा टीका विश्वकर्मा। आश्मा नमस्ते, welcome.
नमस्ते नमस्ते, thank you so much.
के मेमोरी बढी याद आउँछ सानो बेलामा मम्मीसँग बिताउनु भएको?
जबदेखि चाहिँ ममा चेत आयो त्यहाँबाट सबै चिज याद छ, तर धेरै चाहिँ मलाई मम्मीलाई दुःख दिएको याद आउँछ।
दुःख दिएको, दुःख भन्नाले कस्तो?
हजुर, दुःख मतलब यो किनिदेऊ त्यो किनिदेऊ सानो बेला।
त्यो त प्रायः सबै बच्चाहरूले गर्छ नि।
हजुर हजुर, मम्मीले भन्नुहुन्छ कि म चाहिँ एकदमै एकदमै बदमास थिएँ अरे, होइन के
हजुर।
बदमास त होइन, अलिकति उसले चाहेको कुरा चाहिँ पाउनै पर्ने क्या सानैदेखिको उसको।
हो?
अनि बाटोमा कतै लिएर हिँड्दा कहिले त पैसा बोकेको हुन्थ्यो, कहिले हुँदैन, तर त्यो चाहियो भनेपछि चाहियो चाहियो।
बाटोमै भुइँमै लडेर रुने कि के?
ऊ त पुरा दिइहाल्ने ऊ बेला त्यस्तै थिइन् क्या। बहिनीलाई पढाउँथिन् पढाउँथिन्, एक दुईचोटि सिकाउँथिन्, अनि अब धेरैचोटि उसलाई सिकाउनु पर्यो भने पिटिहाल्ने। एकदमै राम्रो उसको दिमाग चाहिँ, पढाइ साह्रै राम्रो। अनि एकचोटि एनसिएलको टुरमा क्या त सरले एक महिनासम्म अब बिदा दिनुभयो, एक महिनापछि उसले जाँच दिँदाखेरि पनि एकदमै राम्रो मार्क्स।
राम्रो मार्क्स ल्यायो। पढाइमा बाहेक अरू के कुराहरू गर्न मन लाग्थ्यो?
हजुर
अनि दिदी र बहिनी को कतिको कुरा मिल्थ्यो, कति बदमासी गर्नुहुन्थ्यो, मामुलाई कति दुःख दिनुहुन्थ्यो दुवैजना मिलेर?
हजुर हजुर। पढाइ बाहेक चाहिँ मलाई बच्चैदेखि डान्स गर्न मनपर्ने, अनि गीत गाउन पनि मनपर्ने, अनि दुःख बुनुलाई चाहिँ अब पढाउँथेँ होइन। अब मभन्दा ठुलो कोही थिएन, मेरै जिम्मेवारी थियो। अनि बुनुलाई पढाउँदाखेरि अब बच्चै थिएँ, अनि दिमागमा अब झट्टै नटिपिहाल्दाखेरि चाहिँ अलिकति पनिस गर्थेँ, तर उसलाई चाहिँ धेरै पिटे जस्तो लाग्थ्यो। जे होस् हाम्रो चाहिँ राम्रै थियो, अहिले पनि राम्रो छ।
मामु कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो
मम्मी
म त एकदमै कडा थिएँ
है?
मम्मी आफै भन्नु।
जीवनमा। सबैभन्दा चाहिँ गुनासो एउटा मलाई त्यो छ क्या, यी छोरी डान्समा खुब अब एकदम सानैदेखि गर्ने, अनि अब त्यो बेलामा यहाँ हाम्रो बसाइ चाहिँ यहीँ पहिल्यैदेखि नै अब यहीँ विशालनगर हाँडी गाउँ, त्यहाँबाट ऊ उहाँ ठमेल त्यहाँसम्म आउने जाने गर्ने क्या हिँडेर। ऊ बेला त म पनि स्कुटी चलाउँदिनँ थिएँ।
को हिँड्ने आसमा?
अनि छोरी सानै थिइन्, अनि मिक्की कि
ए
प्र्याक्टिस गर्न जाँदा हजुर मिकी दाई हुनुहुन्थ्यो, डान्स स्टुडियो थियो, अनि त्यहाँको ओनर चाहिँ मिकी दाई हुनुहुन्थ्यो।
बिक्की बा मिक्की त्यो
उहाँ चाहिँ हाफ फरेनर हो कि, अनि उहाँले चाहिँ अनि जो सबैलाई प्लेटफर्म दिनुभएको थियो। अब त्यो बेलाको बी बोइजहरूलाई होइन फ्रीमा चाहिँ उहाँले चाहिँ ट्रेनिङहरू दिनुहुन्थ्यो। अनि त्यहाँ जाँदाखेरि चाहिँ मम्मी
मैले त लट्ठी भाटुन्जेल पिटेँ क्या यिनलाई, किनभने अब म पनि अब धेरै पीडा खपेर बचपनमा हुर्केको बच्चा, बा कतै केही होला कि बा केही गर्लान् कि, अब फेरि त्यो माथि अब अलिकति म गाउँमै सोसाइटी गाउँमै हुर्केको बच्चा, अनि अलि अब एक्कासी सबै केटा मान्छे केटा मान्छे एक्लो छोरी, त्यो बेला यी चाहिँ आँटी चाहिँ आँटी रहेछन्, त्यत्रोजनामा गर्थिन्। अनि मलाई चाहिँ त्यो देख्नै सकिनँ, हे भगवान् त्यो छोरी घरमा नआइपुगुन्जेल आधा मन, अनि त्यस्तो हुन्थ्यो, टेन्सन हुन्थ्यो टाढा।
टेन्सन हुने है, कस्तो गाह्रो हुन्छ।
अनि ऊ स्कुल गएर अनि स्कुलबाट आएर अनि त्यहाँ गर्ने, अनि 2-3 दिनसम्म त मैले पिटेर त्यहीँ गएर लट्ठी भाँचुन्जेल पिटेँ होइन। अनि त्यसपछि लिएर अब नजाऊ तिमी डान्समा भनेर घरमै थुनिदिएर राखेँ। ए ऊ त यो टाउको त हेर्नुहुन्छ यस्तो उसमा ट्याङ्की ड्याङ हानेर खाना नखाइदिएर, लु मैले सकिनँ अब तिमी जेसुकै गर भनेर छोडिदिएको। आज यस्तो हुनलाई रहेछ।
हजुर,
कति गल्ती गरेँ त्यसमा चाहिँ म एकदमै अब मेरो बुद्धि नपुगेर हो कि
गल्ती होइन, सिचुएसनै त्यस्तो थियो भनौँ न।
सिचुएसन अनि फेरि छोरी मान्छे एक्लै त्यसरी बी बोइङ त्यो भनेको चाहिँ अलिकति छोरी मान्छेले गर्ने भन्दा फरक कुरा होइन, त्यो एउटा आमाको मनको डर पनि हो।
हजुर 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 हजुर
आश्मालाई डान्सप्रति यसरी प्यासनेट कसरी भयो, कोबाट इन्सपायर हुनुभयो, कि थाहा भएदेखि नै डान्स गर्दाखेरि नै इन्ट्रेस्ट लाग्ने भयो कि कसरी चाहिँ यो स्टार्ट भयो?
हजुर। बी बोइङ चाहिँ म चाहिँ क्लास 8मा थिएँ। अनि मेरो साथीहरू थियो दुईजना, केटा साथी मात्रै थियो पहिल्यैदेखि होइन। अनि एकजना चाहिँ माइला भन्ने थियो होइन। अनि ऊ चाहिँ त्यही मिकी दाईकोमा जाँदो रहेछ क्या। अनि ऊ चाहिँ एभरेस्ट क्रुबाट थियो। अनि उसले चाहिँ मलाई अनि केटीहरूले पनि गर्छ भनेर उसले चाहिँ मलाई भिडियोहरू देखायो होइन बाहिर बाहिर। अनि मलाई पनि आँट आयो, जे होस् म सक्छु त भने, सक्छस् त गर भन्थ्यो। अनि क्लासपछि चाहिँ अनि ठ्याक्कै 5 बजे छुट्टी हुन्थ्यो स्कुल। अनि त्यसपछि चाहिँ मलाई 1 घन्टा चाहिँ उसले सिकाउँथ्यो, स्कुलमै सिकाउँथ्यो। अनि त्यसरी नै अनि ए मैले पनि गर्न सक्दो रहेछु भनेर चाहिँ त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ।
स्टार्ट गर्नुभयो।
हजुर।
अनि हजुरलाई नि आफ्नो छोरी सानो बेलामा के बनिदियोस् जस्तो लाग्थ्यो, हजुरको के बनाउने इच्छा थियो?
मलाई चाहिँ एकदमै डक्टर बनाउने इच्छा, तर दुईवटा बच्चा पाएर धेरै राम्रो गरेँ जस्तो लाग्छ।
एउटा फिल्डमा गए पनि छोरी चाहिँ यता मेडिकलतिर आइ सानी।
छोरी बनाइकन छोडेँ।
हजुर, अँ,
अब ज्वाइँ डक्टर र छोरी नर्स, अब एकदम दुइटै मलाई पुग्यो, खुसी लाग्छ अहिले।
नर्स पुग्यो। हजुर, अघि पनि हजुरले भन्नुभयो मैले सपोर्ट नगर्दा होइन मलाई पछतावा छ भनेर। छोरीको सपनामा भनौँ, छोराछोरीले चाहेको कुरामा आमा बुवाको सपोर्ट कतिको जरुरी हुन्छ, के फरक पर्छ सपोर्ट गर्दिनाले नगर्दिनाले?
सपोर्ट त गर्नै पर्ने रहेछ। मैले चाहिँ अब गल्ती गरेँ होइन, त्यो चाहिँ अब हाम्रो पालो त्यस्तै थियो, त्यो बेलाको त्यो समय नै त्यस्तो थियो। अब अहिले चाहिँ म यति रिक्वेस्ट गर्छु सबै अभिभावकहरूलाई, बच्चाले जे गर्न चाहन्छ त्यसमा चाहिँ एकदमै फलो गरिदिनु पर्ने रहेछ। यति चाहिँ गार्जेनले के एकदम नभए बच्चालाई चाहिँ जबरजस्ती चाहिँ गर्नु नहुने रहेछ। आज धन्न उसले जिद्दी गरिन्, अब मैले नसकेर उसलाई छोडिदिएँ ऊ बेला। अनि अहिले यहाँ यतिको चिनिनु भनेको, यहाँसम्म आउनु यिनकै खुसी लाग्छ। हजुर,
आश्मा, कतिको गाह्रो भयो, कतिको सजिलो भयो होइन फ्यामिलीलाई कन्भिन्स गर्न, सोसाइटीमा एडजस्ट हुन र यो फिल्ड रोज्दाखेरि आउने च्यालेन्जहरूलाई एक्सेप्ट गरेर अगाडि बढ्न?
धेरै धेरै नै गाह्रो भएको थियो। अब मम्मीले अब त्यसरी मतलब उहाँले पनि त अब सोसाइटीमा भएको मान्छेहरूले के के कुरा सुनाउँदाखेरि होइन, अनि तेरो छोरी त यस्तो उस्तो।
तेरो छोरी त बिग्रिसक्यो भन्ने क्या दिदी, आफ्नै दिदीहरूले नै त्यसो भनेपछि अनि मलाई झन् मन पोल्ने। अब के गर्नु, उनीहरूले भनेको सुरुमा गर, कसैको कुरा नसुन्नु रहेछ, आफ्नो बच्चाले जे गर्छ त्यसैलाई फलो गरिदिनु पर्ने रहेछ, सपोर्ट गर्नुपर्ने रहेछ।
एकदमै जरुरी छ। आस्मालाई चाहिँ ह्यान्डल गर्न, यो सबै चिजलाई इग्नोर गरेर अगाडि बढ्न र प्यासनेट भएर लागिरहनलाई चाहिँ के कुराले बढी मोटिभेट गर्यो?
हजुर, मलाई चाहिँ भिजन जस्तो लाग्छ। जसरी अब म चाहिँ आफूलाई कुन ठाउँमा देख्न चाहन्छु भन्ने कुरा चाहिँ मलाई सधैँ हुन्थ्यो होइन माइन्डमा, म यस्तो चाहिँ बन्छु बन्छु भनेर चाहिँ हुन्थ्यो। अनि त्यही अनुसार चाहिँ त्यो भयो भने चाहिँ मेहनत गर्न पनि मन लाग्दो रहेछ। जेसुकै होस्, जस्तो सुकै बाधा आए पनि त्यसलाई ट्याकल गरेर अगाडि बढ्ने हिम्मत चाहिँ हुँदो रहेछ।
तपाईँले यो जर्नीमा अगाडि बढ्दै जाँदा नि पाउनुभएको बेस्ट सजेसन र वर्स्ट कमेन्ट चाहिँ के छ?
धेरै छन्। बेस्ट सजेसन चाहिँ यस्तो हो, क्रुलाई कहिले पनि नछोड भन्नुहुन्छ होइन सबैजनाले। अनि वर्स्ट कमेन्ट्सहरू कति छन्,
त्यसबाट पनि एउटा कुनै कमेन्ट जसले तपाईँलाई ब्रेकडाउन गर्यो तर पनि तपाईँ त्यसलाई पनि मिचेर अगाडि बढ्नुभयो।
धेरै छ। तर अब कहिलेकाहीँ कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ त्यही हो, अब कास्टको बारेमै मान्छेहरूले चाहिँ भनिरह हुन्छ होइन, त्यो कुरालाई चाहिँ अलिक चित्त दुख्छ, नभए त अरू त ठिकै छ।
कमेन्टमा हेर्छु कहिलेकाहीँ के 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 देख्छु छोरीको, अनि फेरि अब चित्त चाहिँ दुख्छ होइन। अनि के गर्नु अब, कोही अब के भन्छ नि, अब त्यो धेरै फलेको फललाई जसले नै ढुङ्गा हान्छ त्यस्तै त हो। अब यिनको ठाउँमा अब अहिले यत्रो नाम कमाइन् आफ्नो देशको, नेपालको, कति गर्व लाग्छ। अनि अब त्यो रिस गर्ने त भइहाल्छ नि नानी, त्यस्तै हो। पहिले पहिले सुरु सुरुमा चाहिँ धेरै मन दुखो, नानी तिमीलाई हेर यस्तो कमेन्ट आएको छ, यस्तो यस्तो भन्थे। अब चाहिँ लाग्दैन त्यस्तो,
त्यो कमेन्टले, ब्याड कमेन्टले, गुड कमेन्टले फरक पर्छ पर्दैन, पर्थ्यो कि पर्दैन?
हामीलाई भन्दा पनि प्यारेन्ट्सलाई चाहिँ पर्दो रहेछ भन्ने कुरा चाहिँ मम्मीलाई देखेर ड्याडीलाई देखेर थाहा भयो। अब कतिवटा कमेन्टहरू आउँछ होइन, म त इग्नोर गर्छु, तर अझै पनि मम्मीले भन्नु मात्रै हुन्छ, तर मम्मी एकदमै अपसेट हुनुहुन्छ क्या, एकदमै चित्त दुखेर तिमी
चित्त दुख्छ। मैले धेरै दुःखले हुर्काएको बच्चाहरू कस्तो लाग्छ, कसैले गाली गर्दा नि चसक्कै मुटु दुख्छ।
अनि तिमीलाई मैले यति धेरै माया गर्छु।
त्यो त्यत्तिकै पनि ऊ यो ठाउँ पुगेको होइन, धेरै स्ट्रगल, 13 वर्ष 12 वर्षको उमेरदेखिको बच्चाले गरेको। अनि त्यो दिनहरू अब एउटा गार्जेन आमाले नै सपोर्ट नगरेको, उसको जिद्दीले उसले गरेकिन उसकै मेहनतले हो यो। अनि अब त्यो अरूले गाली गरेको त्यस्तो हेर्दा कमेन्टमा कति मन दुख्छ, अब के गर्नु।
एउटा इन्सपायरिङ यङ्स्टर हुनुहुन्छ, तपाईँलाई देखेर धेरैले सिक्नु भएको छ धेरै कुरा र आजको इन्टरभ्यूमा त झन् अझै अनटोल्ड स्टोरीहरू पनि आएका छन्। के भन्नुहुन्छ यङ्स्टरलाई जो आफ्नो प्यासनलाई एकदमै अँगालेर अगाडि बढ्न चाहनुहुन्छ, उहाँहरूलाई, उहाँको फ्यामिलीलाई, परिवारलाई के भन्न चाहनुहुन्छ?
फ्यामिलीलाई चाहिँ प्लिज एकदमै आफ्नो आफ्नो बच्चाहरूको चाहिँ हुन्छ नि सपनालाई चाहिँ बुझिदिनु पर्ने एकदमै जरुरी छ होइन। अनि र जो चाहिँ अब सपना लिनु भएको छ होइन, उहाँले चाहिँ कहिले पनि आफू ब्रेकडाउन नहुनु, जस्तो सुकै बाधा आए पनि कन्टिन्यू चाहिँ गर्नुपर्छ। अहिले नआउला भोलि नआउला, एक न एक दिन चाहिँ पालो आउँछ। हजुर।
कहिले लाग्थ्यो हजुरलाई सबैले यस्तो यस्तो कुरा भन्छन्, कहाँ के फिल्डमा लागि होइन, छोडे त हुन्थ्यो, मैले पनि खासै सपोर्ट नगरेको हो भन्ने हुन्थ्यो, भन्नुहुन्थ्यो?
कहिलेकाहीँ लाग्थ्यो, कहिलेकाहीँ पहिले पहिले लाग्थ्यो, अब पछि बुझ्दै गएँ मैले पनि। अब एउटा यिनको त्यो म्यागजिनमा त्यो हेरेपछि चाहिँ मेरो आँखा खुल्यो क्या, यी राम्रै काममा गइरहेर छन् यो हाम्रो दिदीहरू, अब खालि यस्तो नलाए नचाहिने भनेर।
फ्राइडे म्यागजिन हो।
अनि त्यसपछि चाहिँ मैले एकदम छोरीलाई सपोर्ट गरेको, त्यो जुन मैले देखेँ त्यहाँदेखि
के थियो त्यो म्यागजिनमा?
त्यो म्यागजिनमा चाहिँ फ्रन्ट पेजमा मेरो चाहिँ बिबोइङको फ्रिज गरेको एउटा फोटो पब्लिस भएको थियो। अनि त्यो देखेर चाहिँ अनि मम्मीले चाहिँ ए राम्रै बाटोमा हिँडिरहेको रहेछ छोरी, अरूले भनेको होइन रहेछ भन्ने कुरा चाहिँ मम्मीलाई फिल भयो।
चाइनामा गएर सेकेन्ड भएर आइन् भनौँ न, एउटा छोरी मान्छे।
कार्टुन स्क्रु
अनि कति गर्व लाग्यो देशको, देशभक्ति म चाहिँ एकदम देशको आमै हेर्छु मेरो कामै त्यही हो, कस्टमर नहुँदाखेरि छोरीकै हेरिरहेको हुन्छु,
हजुर कतिको युट्युबमा हेर्नुहुन्छ छोरीलाई डान्स गरेको इन्टरभ्यू फुर्सदमा?
फुर्सदमा छोरीकै हेर्ने हो धेरै।
अब हजुर पनि धेरै ठाउँमा जानुहुन्छ, आफ्नै पनि पसल छ होइन, पब्लिकसँग त डाइरेक्ट कन्ट्याक्ट हुन्छ होइन, आउँदाखेरि आश्माको मम्मी भनेपछि कस्तो कस्तो कमेन्ट हजुरलाई पास गर्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। ओहो कति खुसी लाग्छ झन् कहिलेकाहीँ त अब यसो बाहिरको कामले हिँडिरहेको हुन्छु, कहिले दुध लिन, कहिले के, कहिले त्यो बहिनी नहुँदा मै पनि जान्छु, अनि मास्क लगाएको हुँदैन होइन, अनि त्यो स्कुल बसको बच्चाहरूले क्या हाई आन्टी आश्माको मम्मी भन्छ नि, अनि कति खुसी लाग्छ कि, अनि आन्टी सन्चै हुन्छ भनेर भन्छन्। अनि कतिले यिनको फ्यानहरूले पनि खुसी लाग्छ हजुर एकदमै। कस्टमरहरू आउनुहुन्छ अनि तपाईँ त यस्तो हुनुहुँदो रहेछ बाफ्रे, एकदम गर्व लाग्छ भन्नुहुन्छ। सबैले तारिफ गर्दा झन् आफूलाई गर्व लाग्छ, आनन्द लाग्छ।
आनन्द लाग्छ है। आश्मा, आफ्नो मम्मी र आफ्नो क्यारेक्टरमा या भनौँ पर्सनालिटीमा के कुरा चाहिँ सिमिलर छ र के कुरा एकदमै अपोजिट छ?
सिमिलर चाहिँ के छ जस्तो मलाई लाग्छ भने मम्मी जस्तो त म हुनै सक्दिनँ होला होइन, उहाँ जस्तो साहसी होइन, तर पनि मम्मी यस्तो हुनुहुन्छ, जति अब पसलमा भागदौड हुन्छ होइन, कति अब यता जाऊ उता जाऊ तल जाऊ माथि जाऊ, कस्टमरसँग बोल, डिल गर, अनि फेरि उता न्यु रोड जाऊ होइन, एकदमै भागदौड भए पनि मम्मी चाहिँ एकदमै जोसिलो हुनुहुन्छ क्या। अनि बिहान बिहान मम्मी एकदमै जुम्बाहरू जानुहुन्छ, एकदमै त्यो जोसिलो क्या, एकदमै के भन्छ बोरै लाग्दैन क्या उहाँलाई। म पनि त्यस्तै छु जस्तो लाग्छ कहिलेकाहीँ।
छौ त्यस्तै
त्यो
अनि हजुर
हो नि,
सिमिल्यारिटी छ।
हजुर,
अपोजिट के छ पर्सनालिटी?
म अलिकति झट्टै रिसाउँछु होला, मम्मी चाहिँ कामली डिल गर सब चिजलाई भन्नु।
रिसाउँछिन् भन्दा पनि
विशेष गरेर छोरीलाई एउटा आमाले दिनुपर्ने शिक्षा चाहिँ के हो जस्तो लाग्छ र कुन कुरा चाहिँ नछुटाई आफ्नो छोरीलाई भन्नुपर्छ टिनेजदेखि उसको लाइफको करियरमा अगाडि बढुन्जेलसम्मलाई?
हजुर पहिले अब आफूले आफूलाई एकदमै कन्ट्रोल राख्नुपर्छ होइन, कस्तो कस्तो जीवनमा आइलाग्छ सबै कुरालाई आफूले एकदम सबभन्दा रिसाउनु भएन। आफूले आफूलाई चाहिँ अन्याय सहनु पनि गाह्रो हुँदो रहेछ। मैले चाहिँ धेरै ठाउँमा धेरै सहने मान्छे हेर्नु, म एकदमै सहु क्या, कति सहँदा सहँदा टाउकोमै पनि टेक्ने भयो क्या मान्छेले। तर त्यस्तो हुँदाखेरि पनि अनि म जस्तो चाहिँ नहौ, अब आइलागेपछि जाइलाग्नुपर्छ भन्ने चाहिँ अहिले उसलाई मैले गर्छु क्या।
सही हो, स्ट्रङ हुनुपर्छ।
अब कसै माथि तिमी माथि केही आइलाग्यो भने अब यत्तिकै नगर्नु, जाइलाग्नुपर्छ जस्तोसुकै ठाउँमा होस्।
आश्मा, अब देश विदेश जानुहुन्छ होइन, हरेक दिन नयाँ मान्छे, नयाँ काम, नयाँ टिम, हरेक दिन नयाँ च्यालेन्ज छ नि त। झन् तपाईँ अहिले अब कार्टुन क्रुज को एकदम सक्सेस पछि अब सिरिजमा पनि जाँदै हुनुहुन्छ। एभ्री डे सुटिङ, नयाँ मान्छे, नयाँ पर्सनालिटी, देश ठाउँ फरक होइन, मेन्टली एकदमै काम हुनुपर्ने अवस्थामा आफूलाई चाहिँ मामुले भन्नुभएको के कुराले बढी मोटिभेट हुन्छ र कसरी अगाडि बढ्नुहुन्छ मामुलाई रिलेट गरेर त्यो लाइफमा?
जसरी अब नयाँ कामहरू गर्न थालेपछि नयाँ मान्छेहरू उहाँहरूको कति कति कुरा मनपर्छ, कति कुरा मन पर्दैन, तर मम्मीले भन्नुहुन्छ कि एकदमै कामली डिल गर सब चिज, एकैचोटि झट्टै नसोचिहाल हुन्छ नि, एकछिनको सानो डिसिजन नलिऊ, एकदमै सोचेर कामहरू गर भन्नुहुन्छ। म त्यही कुरालाई चाहिँ फलो गर्छु।
अब हजुरलाई अब सानो छोरीको विवाह भइसक्यो होइन, अभियसली यो सोसाइटीमा ठुलो छोरी हुँदा हुँदा सानो छोरीको विवाह गर्नु यो हजुरहरूको लागि पनि सजिलो त अवश्य थिएन होला, कति कुरा सुन्नु पर्थ्यो होला होइन।
थिएन। हो,
त्यो अवस्थालाई कसरी ह्यान्डल गर्नुभयो र आश्माको विवाहको प्रेसर चाहिँ हजुरलाई कतिको आउँछ?
त्यो चाहिँ अब छोरी पनि अब एउटै फिल भयो, छोरी अब नर्स, ज्वाइँ डक्टर, अब ठ्याक्कै ज्वाइँ पनि अब मन परेकै छोरी दुईजना मन परापर भनौँ न, अब माग्न आउनुभयो।
सजिलो। ल
अनि आफूलाई पनि फ्यामिली परिवार सबै राम्रो लाग्यो भनौँ न, ज्वाइँ मन पऱ्यो, खोइ माग्न आउँदा दिइ पनि हाल्यो, के भयो भयो। अनि अब यिनले पनि भनिन् अब यी भनेको जिम्मेवार छ उसलाई, अब छोरै उही हो गार्जेन नै। अनि पहिली बहिनीको गरौँ मम्मी, अनि पछि अनि भन्छन् उसको टाउकोमा पनि ठुलो अब छ नि जिम्मेवार, अब दुईटी छोरी एउटीको बिहा भयो, अब उही हुन्। हुन त बिहा भए पनि कान्छी पनि त्यस्तो छैनन्, ज्वाइँ राम्रो हुनुहुन्छ अहिले उता।
एकदमै राम्रो।
अनि आश्माको विवाहको प्रेसर चाहिँ अब यति वर्ष भइन् ल गरिदिनु पर्यो, कुराकानी कतिको आउँछ? यो सेम प्रश्न है
हो।
हजुर,
आश्मालाई पनि कतिको फ्यामिलीबाट मम्मीबाट ल अब त गर्नु पर्यो है भन्ने कुरा आउँछ, कस्तो छ माहौल अहिले?
मम्मी पहिला पहिला चाहिँ अस्ति अस्ति चाहिँ भन्नुहुन्थ्यो, अनि अब बुनु गइसकेपछि चाहिँ अब कान्छी छोरी तमै भए, अनि मलाई चाहिँ अहिले चाहिँ त्यस्तो भन्नुहुन्न। अनि उहाँले के भन्नुहुन्छ भने तिमी आफ्नो टाइम लिऊ, तिमीलाई जहिले मन लाग्छ तैँले गर भन्नुहुन्छ।
कस्तो ज्वाइँ परोस् भन्ने इच्छा छ त जेठो ज्वाइँ?
ज्वाइँ अब कान्छा त भने जस्तै पाएँ, जेठा पनि अब एकदम सोचे जस्तै छोरीलाई मनपर्ने जोडी मिल्ने होस्, भगवान्ले त्यति मिलाइदिनुहोस् भन्ने सोच छ। अब मेरो ज्वाइँ नै छोरा भएर आउनुपर्छ त्यस्तै।
अनि आश्मा अब अहिले परिवारमा होइन समय, अहिलेको समय चाहिँ कसरी बित्छ? आमा छोरीको के कुरामा बढी कुराकानी हुन्छ, के विषयलाई लिएर?
हाम्रो चाहिँ धेरै भेट भइरहेको हुँदैन। म चाहिँ अब सुटिङ कहिलेकाहीँ स्टुडियोमा पनि बस्नु परिरहेको हुन्छ होइन। अनि अहिले त झन् सिरिजले गर्दा एडिटिङ डबिङ हुन्छ नि, आफ्नै प्रोडक्सन भएकोले आफै भागदौड गर्नु पर्दाखेरि चाहिँ त्यति भेट भइरहेको छैन। अनि भेट हुँदाखेरि त मम्मी त बेस्ट फ्रेन्ड हो। आज दिनभरि यस्तो भयो मम्मी, यस्तो भयो उस्तो भयो, मम्मी पनि सेयर गर्नुहुन्छ।
म पनि
जस रमाइलो।
एउटा प्यारेन्टिङमा भनौँ न, विशेष गरेर आमा छोरीमा चाहिँ कुराकानी कस्तो हुनुपर्छ एउटा समयमा, जस्तै अहिले तपाईँहरू जुन समयमा हुनुहुन्छ एउटा उमेरमा, यो कुराकानी कस्तो हुनुपर्छ, सेयरिङ कतिको जरुरी छ आमा छोरी बिचमा, के
हजुर,
एकदमै जरुरी।
एकदमै एकदमै जरुरी छ।
लाग्छ हजुरलाई?
किनकि मलाई चाहिँ के लाग्छ भने एउटा ठाउँमा एउटा उमेरमा पुगेपछि चाहिँ साथी भन्ने नै हुँदैन रहेछ क्या। साथी भनेकै आमा हो होइन। अनि त्यो एउटा छोरीले उसको मनको कुराहरू हुन्छ नि, उसलाई लागेको इच्छाहरू, उसलाई भइरहेको पीडाहरू सब कुरा चाहिँ सेयर गर्न चाहिँ आमा हुनुपर्छ, जसले चाहिँ बुझोस् होइन, बुझ्नुहोस्। र उहाँले पनि यस्तो होइन यस्तो गरेर सुझाव सल्लाह दिन सक्ने चाहिँ आमा चाहिँ हुनुपर्छ।
हुनुपर्छ है। आश्मालाई अब मम्मीको लागि के गरिदिने इच्छा छ?
उहाँलाई त एकदमै खुसी भएको हेर्न मन छ होइन अझै। अनि प्लस उहाँलाई चाहिँ कुनै रोग नलागोस्, म त्यही प्रे गर्छु।
मेरो बच्चा, तिम्रो मम्मी नै रोगी छ।
अनि त्यही रोग चाहिँ नलागोस्, किनकि सधैँभरि मम्मीसँगै
पसलको धुलो धुवाको इन्फेक्सनले अलिक फोक्सोमा असर परिरहेछ।
रोग भनेको कुरा त होइन, त्यो त दबाई खाएर होइन, केही पनि हुँदैन, एकदमै त्यस्तो सोच्नै पर्दैन, सानोतिनो भनेको भइरहन्छ होइन।
बच्चाहरूकै लागि हतपति नमरौँ कि जस्तो लाग्यो।
कत्रो कत्रो रोगलाई त जीवनमा मान्छेले जितेर एउटा लाइफ अगाडि बढाइरहेको हामीले समाजमा देखेका छौँ, उहाँहरूलाई देखेर पनि आँट आउँछ होइन। र हजुरलाई आफ्नो आमाको लागि के गरिदिने इच्छा छ?
हजुर। ए आमाको लागि त म अब एकदम राख्न नै मन छ नि आफूसँगै। अब भाइले उतापट्टि भाइले पनि अब भाइसँग बस्न रुचाउनुहुन्छ आमा, कहिलेकाहीँ आउनुहुन्छ, राखो घुमायो मन्दिरहरू यताउति त्यस्तै छ।
मलाई पनि त्यही हो, अब बिहा गरिसकेपछि इफ पछि भयो भने होइन, बिहा गरिसकेपछि पनि म बुढाको घरमा एक्लै जान्न, मम्मीलाई नै लिएर जान्छु। किनकि अब म पनि गएँ भने त मम्मी त एक्लै हुनुहुन्छ होइन, अनि मम्मी ड्याडीलाई नै लिएर जान्छु।
त्यही छ। हजुरलाई चाहिँ आश्माले होइन
हजुर।
अब के उसले सुधार गरिदियोस् आफ्नो लागि, आफ्नो जीवनको लागि या आफ्नो लागि भन्ने छ?
अब आफ्नो लागि अब 1-2 वर्षमा चाहिँ बिहा गर्नुपर्छ।
1-2 वर्ष।
इच्छा अब सबै मैले मेरो कर्तव्य पुरा गरेँ। अब ठुलो छोरीको बिस्तारै बिहा अब सोचेको छु। अब बिस्तारै उसले पनि इच्छा गरेपछि चाहिँ त्यति गर्नु दिन पाए चाहिँ मलाई ढुक्क हुन्थ्यो भन्ने एउटा हुँदो रहेछ आमालाई चाहिँ, त्यति हुँदो रहेछ।
आश्मा, अब लाइफमा आफूले सोचेको प्यासनेट भएको होइन करियर पनि चुज गर्नुभयो होइन, सक्सेस पनि हुनुभयो, स्ट्रगल पछि अहिले राम्रै भइरहेछ होइन, राम्रो होस्, योभन्दा अझै राम्रो होस्, अझ जे सोच्नु भएको छ सबै पुरा होस्, एकदमै शुभकामना छ होइन।
हजुर।
र अब मम्मीलाई आज कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ, के भन्न मन थियो, भन्न पाउनु भएको छैन, समय नजुरेको, आज के भन्न चाहनुहुन्छ?
मम्मीलाई भन्ने कुरा त धेरै छ होइन, अनि त्यही हो, सधैँ सधैँ सँगै बसिराख्नु मसँग होइन,
सँगै बसिहाल्छु।
सधैँ निरोगी भएर सँगै लाइफ बाँच्नुपर्छ, रमाइलो गर्नुपर्छ। अझै कति रमाइलो गराउन मन छ मम्मीलाई, विदेश लग्न मन छ, घुमाउन मन छ, त्यो चाहिँ गर्न पाएको छुइनँ।
हजुर के भन्न चाहनुहुन्छ, के आशीर्वाद दिन चाहनुहुन्छ?
एकदम उनको एकदम आशीर्वाद उसको चिताको एकदम पुगोस्, नानीले सोचेको पुगोस्। अब म पनि यस्तो रोगी छु, छोरीको छिटो बिहा गरिदिन पाए मलाई नै म मुक्ति हुन्थेँ कि जस्तो लाग्छ। त्यतिको लागि एउटा हुँदो रहेछ आमा बनिसकेपछि अलिकति हुन त अब मैसँगै बस्नुपर्छ। अब ज्वाइँले पनि अब म पनि एक्लै हुन्छु यताउति भनौँ न, दुई त्यो भए जति मेरो सबै हुनैको पनि हो होइन, यता पनि हेर्नुपर्ने हुन्छ।
तपाईँ मेरो हो त नि।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ Garima Bikas bank, powered by Manakamana cable car, sponsor by Avarjana trading private limited, fertility partner Hope fertility and diagnostic private limited रहेको छ। टीका र आश्माका जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। अब हामी एकदम लगभग अन्ततिर आइसकेका छौँ। म ऱ्यापिड केही क्वेसन सोध्छु हजुरलाई आश्माको बारेमा, आश्मालाई हजुरको बारेमा। है, आश्मालाई सोध्छु, मम्मी र बुवाको विवाह भएको वर्ष थाहा छैन?
मम्मीहरू भन्नु न कहिले
आज भन्नु पर्यो ल।
मैले नै बिर्सिसकेँ।
महिना, कुन महिनामा चाहिँ?
मङ्सिर 1 गते, त्यो चाहिँ एकदम
मङ्सिर।
ए मङ्सिर 1 गते,
थाहा छ।
ए
साल बिर्सिनु भयो।
हजुर
भनिदिउँ मम्मी,
भन।
थाक्से भोटिनी।
कसले बोलाउनुहुन्थ्यो त्यसरी?
मामाहरूले चाहिँ मम्मी चाहिँ सानो एकदमै चबी चबी हुनुहुन्थ्यो अरे होइन, अनि गाला पनि रातो रातो हुन्थ्यो अरे, अनि त्यही भएर थाक्से भोटिनी भनेर बोलाउनु।
मिल्यो है।
हजुर।
मम्मीको मिल्ने साथीको नाम?
अहिले रिसेन्टली चाहिँ हाम्रो आन्टी के भन्छ, अमिता आन्टी,
अमिता, अर्को हिता थियो, ऊ चाहिँ विदेशमा गइसक्यो।
हिता आन्टी पनि उहाँ चाहिँ विदेश हजुर।
ए ओके, थाहा रहेछ आश्मालाई, धेरै मिलाउनु भयो। आमालाई मनपर्ने रङ?
मम्मीलाई रेड मनपर्छ है मम्मी?
आमालाई घुम्न मन लाग्ने ठाउँ?
अब मलाई याद भएको त मन्दिरहरू, खालि मन्दिर जानुहुन्छ।
मन्दिर, खालि मन्दिर।
मन्दिर मात्रै?
हजुर।
ओके। आमालाई मनपर्ने खानेकुरा?
मम्मीलाई मनपर्ने खानेकुरा चिया त हो, जस मम्मीलाई चिकन पनि मनपर्छ।
मनपर्छ?
हजुर
मिल्यो, थाहा छ आश्मालाई कति।
मिले, थाहा छ।
आमाको राशि?
मम्मीको सिंह।
सिंह राशि?
हजुर
ओके, ल ल अन्तिम प्रश्न है त।
हजुर।
आमाको रुचि के कुरा गर्न मन पराउनुहुन्छ
मम्मीलाई बिजनेस गर्नु मनपर्छ, खालि
काममा
काममा?
खालि काममा, खालि मोबाइलमा पनि आज कति भाउ के भाउ
ए
ए सुनको।
अपडेटेड भइराख्नुहुन्छ क्या उहाँ।
ठिक छ, ओके। ल अब हजुरलाई सोध्छ है त, आश्माको राशिफल?
हजुर कर्कट राशि।
कर्कट राशि।
हजुर
आश्माको पहिलो भिडियो थाहा छ कुन भिडियो?
नै मलाई थाहा छैन।
पानी पर्यो,
ए पानी पऱ्यो म त बिर्सेछु, त्यही भएर नै मलाई थाहा छैन।
आश्मालाई मनपर्ने रङ?
आश्मालाई पनि रेड नै मनपर्छ।
बिर्सिनु भयो।
पिङ्क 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 हो।
मिल्यो? पिङ्क मिल्यो, ओके। आश्माको मिल्ने साथीको नाम?
त्यो नानीको नाम के पो थियो,
को?
मैले मित लगाइदिएको थिएँ, निसा।
निसा।
निसा मित लगाइदिएको यिनीहरू सानो सानोमा
ए मितलाई दिनुभएको?
अनि हामी फेरि त्यसको 3 दिनपछि झगडा गरेर फेरि त्यस एक्सचेन्ज गरेको क्या।
अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ?
अहिले छ, अहिले चाहिँ
हुनुहुन्छ।
ए ओके,
निसा
साथी।
अहिले साथी।
सानो बेलामा मित लगाइदिएको, उहाँको मम्मी र म भएर धेरै मिल्ने भएर अहिले पनि हुनुहुन्छ। जे होस्
ओके। आश्मालाई मनपर्ने खानेकुरा?
आश्मालाई मनपर्ने त उसलाई चिया, खालि चिया नै हो एकदमै।
चिया, milk tea, black tea? Milk tea. Okay. आश्मालाई घुम्न मन लाग्ने ठाउँ?
उसलाई विदेशतिर एकदमै इच्छा छ,
हो, कुन ठाउँ?
मलाई एकदमै मनपर्ने चाहिँ दुबईको आबुधाबी हो।
मिल्यो?
जानुपर्छ भन्दै थिइन्। तिम्रो बिहा अब भयो भने पख न कि त्यतैतिर गराइदिउँला कि भन्ने कुरा पनि जिस्काउँछु कहिलेकाहीँ।
खालि बिहा भन्नुहुन्छ।
तिमीलाई त्यहीँ मन पऱ्यो भने बिहा पनि त्यहीँ गराइदिउँला नि, त्यही ठाउँमा लगेर भन्छु कहिलेकाहीँ।
त्यसै भन्नुहुन्छ। एकदमै एकदमै कहिलेकाहीँ बोलेको कुरा पनि पुग्छ
हजुर
हजुर।
होइन?
हजुर
आश्मालाई मनपर्ने गर्न मन लाग्ने कुरा जस्तै उसको रुचि?
रुचि उसलाई त खालि डान्स, घरमा बसिन् भने पनि उसलाई त्यो यताउति अरू हेर्नु छैन, टिभी हेर्छिन्, खालि डान्स उसको।
डान्स,
अनि त्यो कसरी त्यो चन्द्रमाको हेर्छिन् के हेर्छिन्, अर्को लगाउ न घरिघरि त बोर लाग्यो भन्छु। अह उसको बच्चैदेखिको उसको दिमागै त्यस्तो हेर्ने,
त्यतैतिर मात्र। आश्माको मन नपर्ने बानी
रिसाउने।
के कुरामा बढी रिसाउनुहुन्छ?
उसले भनेको भएन भने।
भएन भने है।
हजुर हजुर
अनि अर्को एउटा प्रश्न, घरको काम कतिको गर्न मन पराउँछिन्? किचनको काम
मन त पराउँछिन्, अब पहिले पनि अब बहिनीहरू थियो अनि अब गर्छिन्, त्यस्तो साह्रो उता होइन, तर बिजी भएर।
छैन? ओके, ल एकदमै राम्रो।
हजुर
अब अर्को एउटा गेम छ जुन चाहिँ हाम्रो डाइरेक्ट किचनबाट आएको गेम हो, त्यही भएर मैले सोधेको। गेम अलमोस्ट बुझिसक्नु भएको छ। अब कन्फ्युजन के होला भन्दा काट्ने कि केलाउने भन्ने, अभियसली केलाउने हो। सो आश्मा अलिक कस्तो नर्भस त भयो जस्तै छ, केलाउन आउँछ नि?
होइन, मम्मी खालि केलाएर बस्नुहुन्छ, मैले देख्दा देख्दा थाहा।
आइसक्यो। ओके, सो साग मैले ठ्याक्कै हाफ हाफ गरेको छु।
हजुर।
हजुरहरूलाई 1 मिनटको टाइम दिन्छु, केलाएर यो प्लेटमा हाफ राख्नुपर्ने हुन्छ। म क्वान्टिटी पनि हेर्छु, यताको पनि उताको पनि, त्यसबाट डिसाइड गर्छु कसले जित्नुहुन्छ है त।
हस् हस्।
Okay, time start now, 3 2 1। त्यसलाई टुक्रा पनि गर्नुपर्छ त्यो प्लेटको लागि।
ए
ए यसलाई पनि?
आश्मा कस्तो हुँदैछ त किचन काम गरेर?
हजुर।
ल है, ल आश्मा चाहिँ फास्ट। ओ त्यो धागो पनि निकाल्नुपर्छ, त्यो धागो फेरि रहेको काउन्ट हुँदैन नि।
ए
सागको धागो पनि केलाउनुपर्छ क्लियर गरेर। साग कसलाई मनपर्छ दुवैजनामा? हो,
मम्मी खालि साग खानुहुन्छ, डेली साग मनपर्छ।
साग पकाउन आउँछ आश्मालाई?
आउँछ, सबभन्दा सजिलो।
सजिलो।
हजुर, मैले जितिसकेँ मम्मीलाई।
सिधो? ल टाइम अप। ओके, सो प्लेटमा हेर्दाखेरि त आसमाकोमै धेरै छ होइन, एकदम क्लियर कसले गर्नुभएको छ भन्ने हेर्दाखेरि मम्मीको छ। यसरी गेम वाइज हेर्दाखेरि आसमाले जित्नुभयो, तर अब छोरीको जितमा आमाको पनि अधिकार
हजुर।
एकदम एकदम खुसी,
हुन्छ। सो हाम्रो तर्फबाट गिफ्ट पनि छ। सो यो गिफ्ट छ मायाको चिनो हाम्रो कार्यक्रमको तर्फबाट र हाम्रो मेन स्पोन्सर गरिमा विकास ब्याङ्कको तर्फबाट। हजुर आमा छोरीको photo हजुरलाई दुवै।
एकदम thank you, एकदमै
ओके, यो अर्को गिफ्ट भाउचर पनि छ हाम्रो अर्को स्पोन्सर मनोकामना दर्शन प्रालीको तर्फबाट है।
एकदम thank you.
हजुर यो मनोकामना केबल कारको टिकट। सो यो मोमेन्टलाई हामी अब सेल्फीमा क्याप्चर गर्छौँ।
हस्, एकदम thank you.
Let's take a selfie Asma. समाजमा छोरीलाई हेर्ने दृष्टिकोण र रोजेको क्षेत्रका कारण आस्माको परिवारमा पनि प्रश्न पक्कै आए। नेपाली समाज अहिले पनि परम्परावादी छ, रूढिवादीलाई स्वीकार गर्छ नै। तर चुनौती र अनेक समाचार शीर्षक र हल्लाका बीच पनि अनवरत छोरीको भविष्यको लागि आफ्ना सबै पीडा, समस्या र कथनलाई भुलेर सन्तानप्रति सदा सहायता देखाउने आमा वास्तविक भगवान हुन्। उनको महिमा र भक्ति स्तुति जति गरे पनि कमै हुन्छ। त्यसैले आमाको महिमा, गरिमा र सम्मान व्यक्त गर्ने गरी अर्को हप्ता फेरि नयाँ जीवन लिएर आउने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Aama season 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana cable car, नेपालको पहिलो cable car. Sponsor by Avarjana trading private limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Vitamin E र सी को साथमा अब नयाँ Lux. Fertility partner Hope fertility and diagnostic private limited, Babarmahal, Kathmandu.